सो गाइस, हामी चाहिँ अब बहिनीहरूले लिन जान आँटेको है। म बहिनीले चाहिँ मोबाइल पनि हराइहालेछ। हरायो भन्दा नि पानीमा खसाल्यो रे। अनि सब्सक्राइब गर्छु भनेर मात्रै हुँदैन। हजुर, तपाईँको ट्याक्सीमा कति हो? हामी त अनलाइनमा जति आउँछ त्यति तिर्ने हो।
खलासी।
हेत्तेरे ह्यान्डसम खलासी रे भगवान्। यसो लाउरे अरू हेर भन्छु, जहिले खलासी हेर्छ यो मेरो।
नमस्ते नमस्ते। आज चाहिँ उहाँ जुङ्गेको ट्याक्सीमा चढ्नु भएको छ। सबैजनामा नमस्ते। अनि हजुरको नाम के पऱ्यो बहिनी?
के हो? कसले छोड्यो?
कसले छोड्यो? कसले छोड्यो गाउँबाट?
फाइनल्ली गाउँको कोसेली आइपुगे। यो चाहिँ एक नम्बरको भोइस एसएमएस गरी गरी पाडेर पठाइदिन्छ हामीलाई। लसुन हेर्नु है, गाउँको लसुन। मम्मी लसुन, यो दही गाउँको हेर्नु होला। राम राम घिउ पनि कति हो। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने होइन, मैले हिजो भनिसकेको थिएँ आज चाहिँ मेरो बहिनीहरू आउँदैछन् भनेर। अनि उनीहरू चाहिँ भर्खरै फोन गरेको, एकजना चाहिँ भकुन्डे बेसी आइपुग्यो रे, अर्को चाहिँ कहाँ आइपुग्यो थाहा छैन होइन। सो म चाहिँ अब यसो मेकअप सेकअप गरेर रेडी भएर चारपालमा लिन जान्छु होइन। सो सबैजना हेर्दै गर्नु होला। म चाहिँ अब मेकअप गर्न लागेको छु होइन। पहिला मेकअप गर्छु त्यसपछि आउँछु। मेकअप बिना त म कहीँ हिँड्दा पनि हिँड्दिनँ र के। मेकअप बिना म जिन्दगी चाहिँ भन्दिनँ होइन। यता यतै चाहिँ हिँड्छु, तर टाढा चाहिँ खासै हिँड्दिनँ होइन। प्रायः मेकअप गरेर हिँड्छु। सो म अब मेकअप गर्छु ल। सो गाइस, हामी चाहिँ अब बहिनीहरूले लिन जान आँटेको है, म र कान्छे चाहिँ। अनि अब दुईजना चाहिँ आइपुग्न लाग्यो भन्थ्यो, आइसक्यो कि बा। एकजनाको फोनै पानीमा खसेर भन्थ्यो। गाइस, हामी चाहिँ अब बहिनीहरूलाई लिन गएको होइन। कहाँ आइपुग्यो कुन्नी दुईजना चाहिँ। आज चाहिँ हट हट भएर स्लिम भएर, आमामामा, म मात्रै हो मोटी ढक्सी।
कस्तो यति मात्रै आउँछ।
हट हट भएर आज। सो गाइस, हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन। बस हेर्नुपर्छ, यहाँ आइपुगिसक्यो हो कि उयो यो हो कि जस्तो लागिरहेछ होइन। मलाई चाहिँ यो बस हो कि, मेरो विचारमा चाहिँ त्यही लाग्छ। साइली बहिनी चाहिँ आइपुगिसक्यो यहाँ। माइली चाहिँ आइपुग्न लाग्यो होला ऊ पनि। ऊ चाहिँ धरानबाट, एउटा चाहिँ ओखलढुङ्गादेखि हो।
बसमा छ रे?
बसमै हो, यतातिर हो कि तल होला, कोप्चामा भन्दै थियो।
तल होला नि, कहाँ हो यो भन्दा चाहिँ?
खै पक्का ए ओ यहाँ रहेछ।
क्यामेरा अफ गर्नु भने।
आमा पनि। ल यहाँ रहेछ साइली चाहिँ, यहाँ भिडियो खिच्न नमानेर। खोइ आमे हो? आमे?
आमा के गर्नु म एकदम
थाहा मेन्छ। यहाँ बहिनीको झोला रहेछ यहाँ। ए मोबाइल लाम पर्यो मारे।
सोडे भयो।
ल्याटु?
काम चाहिँ दिल हाल्नु भाइ खरलने गाडी हालमा
थुई।
सो गाइस, हामी चाहिँ यहाँ भेटिसक्यो होइन। अनि अब बहिनीले चाहिँ मोबाइल पनि हराइहालेछ। हरायो भन्दा नि पानीमा खसाल्यो रे। अनि खाजा खाने ठाउँमा गाडी रोक्यो अरे, पकेटमा मोबाइल हालेर दौडेको रे, पानीले बगायो अरे मोबाइल नै बहिनीको। के गर्नु अब,
केही नगर्नु अब, के गर्नु त अब, मोबाइल हराइछ।
के के गर्नु, मोटाएर चाहिँ भैँसी जत्रै भएको छ यो मान्छे। छ्या, मास्क, त्यो मास्क चाहिँ किन लगाएको हो? यसरी देखाउनु पर्यो नि अनुहार। यो चाहिँ मेरो साइली दिदी हो है।
अहिले दिदी
साइली दिदी, दिदी साइली।
त्यो
अब दिदीको भ्लगमा welcome छ। म चाहिँ कान्छी दिदी।
सबभन्दा पहिला जन्मेको कान्छे।
गाइस, हामी चाहिँ चटपटे खान गएको होइन। खानु त मलाई किमा नुडल्स खानु मन थियो, तर यहाँ झोलाहरू छ, भारी तारी छ, त्यही भएर चाहिँ चटपटे खान गएको। चटपटे यहीँ बनाउनुहुन्छ? सस पनि हाल्नुहुन्छ? सस हालिदिनु ल हामीलाई चाहिँ।
तिमीले नि मजाले यहाँ
यत्रो ठुलो मान्छेहरू
यहाँ झुन्डेर 4-3 ठाउँमा मासु झुन्डिरहेको हुन्छ यसरी धार धार। खै छैन दिदीको त।
मेरो नि छ हौ।
उसको चेक चिप्पी गरेर भएर
म धामेर सिपिक्दै छ त। Coca Cola figure, Coca Cola अरे के हो रे, त्यो के हो रे फेन्टा।
के हो? ड्यु ड्यु ड्यु
ए ड्यु यता तलबाट त्यसरी माथि
त्यो जम्बु ड्यु क्या। मलाई एकजनाले जहिले लाइफमा जम्बु ड्यु जस्तो फिगर भनिदिन्छ,
आइज नि त खाना भनेको।
जिस्केर एउटा सोल्टीले।
मैले भए त के के रिप्लाई दिइसक्थेँ हो।
होइन, त्यो मान्छे त जिस्केको मसँग।
त्यही त मैले भए चाहिँ
कस्तो मजाले किमा नुडल्स खान मन थियो। एक्लै। फाइनल्ली हाम्रो माइली बहिनी आइपुग्यो रे चाबेल चोकमा भन्दै थियो।
झोला नि बोकेर हिँड न त उता।
अब हामी त्यहाँ तलतिर हेर्न जान्छौँ, कहाँनिर आइपुग्छ होइन। जहिले हामीलाई गिज्याउँछ, कहिलेकाहीँ त आफै नै हुन्छ।
यी तपाईँले जस्तो त भन्दैन बेस्तरी है, मेरो कान रातो भएको छ भनेर नाक भन्छ।
ए ऊ त्यहाँ रहेछ माइला, हाम्रो माइला ऊ त्यहाँ आइपुगेछ।
ए भन
क्यामेरा पनि छ है, देशी क्यामेरा रहेछ है।
CC camera vlog subscribe गरिदिनु ल।
hello, बाबासँग गरिदिइहाल्छु नि म है।
ल रोजिना राई सब्सक्राइब गर्छु भनेर मात्रै हुँदैन।
ल ल, फेरि मेरो उसमा जानुपर्छ नि ट्याक्सीमा।
हजुर, तपाईँको ट्याक्सीमा कति हो?
हो त्यहाँ ट्याक्सी है।
हामी त अनलाइनमा जति आउँछ त्यति तिर्ने हो।
कुन ठाउँ जाने भन त?
बङ्गाल
भङ्गाल कहाँ? तल्लो भङ्गाल कि माथिल्लो भङ्गाल?
बास्केटबल
तल्लै हो
उयो
भ्याली पब्लिकदेखि अलिक माथि हो।
यताको भङ्गाल होइन, खोलो खोलो जाने होइन? होइन,
खोला।
अँ हो, त्यही भ्याली पब्लिकदेखि माथि हो कि कति हो भन्नु न,
अँ त्यो भङ्गाल भने तल्लो भङ्गाल जाने होइन? म धेरै भन्दिनँ फेरि, त्यो भिडियो त नगर न यार।
तर यहाँभन्दा त यहाँबाट छिटो
भन्नु न।
जे आउनु आउनु,
हुन्छ होला हौ रिङ रोडबाटै है।
होइन पहिला भन्नु न, अहिले माथि गएर फेरि महँगो भन्नुहुन्छ।
भिडियो त अफ गर यार। ल
कहाँ भ्लग बन्द गर्नु?
भ्लग गर्ने कहाँबाट अफ गर्न मिल्छ त?
आउनु।
खै यता हाम्रो माइला सरलाई मलाई त देख
खै माइला त के सर कति भन्नु न, छिटो न।
600 रुपियाँ
अनलाइनमा 350मा हामी सुई सुई गइरहेको हुन्छ, हामी त्योभन्दा माथि पनि 350मा जान्छौँ।
छ त यार। ल पठाउमै हेर नि त। ल
ल ल हामी इनड्राइभ
इन्ड्राइभ हेरौँ हामी त।
ल ल, म देखाइदिन्छु तिमीलाई।
हेर्छौँ।
ल ल, तिमीले हेर्नु पर्दैन। ल
परेको छैन, पठा होइन, इनड्राइभ गर्नु न।
म पठाउ चलाउँछु नि त।
म इनड्राइभ हो भयो, म इनड्राइभमा बोलाउँछु। विनिता डाटा बनाउँ।
400सम्म दिनु न, हुन्न?
महँगो महँगो, हामी सधैँ 350मा गएर आउँछ।
अँ ए जाने कि होइन, फोकटमा भिडियो गर्नु
यो खोलै खोला नजिक।
नखिच्नु न के न
ल ल गाइस, हामीले चाहिँ यहाँ अनलाइनमा ट्याक्सी बोलाइसक्यो। यहाँ चाहिँ हाम्रो कुरा नमिलेर। अबिनी ओ माइला के साह्रो हो, अहिले घरमा पुगेपछि त देख्छ होला नि।
देखाएपछि देखिहाल्छ।
अनि हाम्रो यहाँ एउटा झोला छ, यो चाहिँ धरानबाट आएको।
म चाहिँ कहिले घर पुगेर कोसेली खाउला भइसक्यो।
अब नुन खुर्सानी
खलासी।
हेत्तेरे ह्यान्डसम खलासी रे भगवान्। यसो लाउरेहरू हेर भन्छु, जहिले खलासी हेर्छ यो मेरो नन्दले। सुन्यो, जहिले लाउरेहरू हेर भन्छु, खलासी हेरेर हैरान हैरान।
के हुँदैछ यता?
आज के मासु खाने, सुँगुर नै खाने कि कुखुरा खाने हो तिमीहरू?
मान्छे धरानदेखि सुँगुरको मासु ल्याएको छ अरे।
चुन्डी खाने, सुँगुरको प्लङ्की खुवाउने।
सुन्यो जेठा, धरानदेखि सुँगुरको मासु ल्याएको छ अरे खुवाएर
त्यही त हिजै सुनिसक्यो हामीले।
चाएर के हो
गाडी आयो।
आउँदैछ।
आउँदैछ आउँदैछ।
खोजेर ल्याएको।
ल के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब के भन्ने, मेरोमा गएनौ अर्कैकोमा होइन त।
अनि मिलाएर गर्नु पर्यो नि।
हो हजुर हो।
हो है, यस्तो राम्रो राम्रो छन् है यहाँहरू।
हेलो, हो खै कहाँनिर?
बुढी भइसक्यो होइन?
ए
ए हो, अर्कैको बुढी भइसक्यो तपाईँ?
हो, बुढी मात्र होइन, म बच्चाको माउ हो।
हो र? बच्चाको पनि हो। अनि हेर्दा त त्यस्तो देखिँदैन त, भर्खरको
हो
छोरी त 1 क्लासमा पढिसक्यो।
देखिन्छ।
ऊ तपाईँको ड्राइभर आयो नि।
हो र? ल ल ल ल ल, बिस्तारै जाऊ ल।
ल हस्, सब्सक्राइब गरिदिनु ल रोजिना राई।
ल बाई। सब्सक्राइब होइन, म सबै गरिदिन्छु तिमीलाई। ल।
ल ल,
पानी परिसक्यो नि दुईजना।
खै कहाँ पुग्यो दुईजना?
खै
ल हाम्रो तपाईँ त कता पुग्नु भयो?
म उताबाट आएर त यहाँ कहाँ आउनुहुन्छ?
ए यो राखिदिनु न दाइ।
बस्नु। कतिजना छन्?
तिनजना। खै कहाँ गयो दुईजना? कहाँ गयो दुईजना?
खै फोन हान्नु न, के कहाँ गयो?
हो कसरी थाहा पाउनु भयो? मेरो बहिनी त अर्कै पो हो त।
जेठी साइली माइली काइली।
अलिकति
कान्छी कान्छी हो म,
तपाईँ काइली हो?
साइली जेठी माइली साइली कान्छी।
हडो हो।
नमस्ते।
यता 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 यता, हाम्रो सामान उता माथि छ।
हडो साइलाहरू
अँ
प्लङ्की कान्छीहरू
यहाँ बुझ्ला है, बुझ्ला फेरि अरू राईहरूले नि हेर्छ होला भ्लग।
लाइभ हो?
होइन, भ्लग हो, भोलि आउँछ।
हाले नि बाल साला भन्छ हाम्रो चिन्दैन।
आऊ यता आउन।
बहिनीहरू एकजना धरान, हामी चाहिँ।
नमस्ते नमस्ते सबैजना, म जुङ्गेको नमस्ते।
अनि सब्सक्राइब
आज चाहिँ उहाँ जुङ्गेको ट्याक्सीमा चढ्नु भएको छ है।
जुङ्गे।
अनि जुङ्गे ब्लग, तपाईँको के ब्लग हो?
मेरो रोजिना राई।
रोजिना राईजी आउनु भएको छ मेरो ट्याक्सीमा आज।
अनि सब्सक्राइब गरिदिनु होला तपाईँले नि।
सब्सक्राइब बढ्छ तपाईँको, पक्का पनि मिहिनेत गर्नुहोस् है।
हस्, thank you.
अनि कति छ सब्सक्राइब तपाईँको?
त्यही 9000 जति छ।
9000 छ। ल ठिक छ। यो क्यामेरा कतिमा किन्ने भयो म?
ला हाम्रो बोरा छैन क्या?
यो
नमस्ते नमस्ते। आज चाहिँ उहाँ जुङ्गेको ट्याक्सीमा चढ्नु भएको छ। सबैजनामा नमस्ते। र अब हामी चाहिँ उहाँलाई म लिएर गन्तव्य जाँदैछु।
यहाँ
सबैजनाले हेरिदिनु होला दर्शक महानुभावहरू। पानी परिएको छ, एकदम हामीलाई रमाइलो लागिरहेको छ, हो कि होइन भन्नु त?
हो,
हो नि। अनि हामीहरू जाँदै, अब हामीहरू जाँदैछौँ।
गयो भने छिटो पुग्थ्यो होला नि बरु।
यतैबाट छिटो हुन्छ होला होइन?
अब हामीहरू जाँदैछौँ।
पाउँदैन भाइ।
र मेरो युट्युब च्यानल छ जुङ्गे 1 NP छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। जुङ्गेलाई ट्याक्सीमा ब्लगमा माया गरिदिनु होला भन्न चाहन्छु। र अब हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ।
हामी के यो प्रोग्राममा आएको हो?
तपाईँले बनाउनुहुन्छ?
हजुर, जुङ्गे 1 NP।
कति छ तपाईँको?
मेरो बल्ल 3000 जति छ समथिङ।
भयो त त्यति।
हजुर,
मैले उहाँको पनि सब्सक्राइब गरिदिएछु, अब तपाईँले पनि सब्सक्राइब ब्याक दिनु होला।
र उहाँको पनि धेरै धेरै सब्सक्राइब गरेर बहिनीलाई माया गरिदिनु होला भन्न चाहन्छु
ल thank you.
फेरि क्यामेरा हेरेर हेर्नु नि
सबैजनाले।
ल है, उहाँले उहाँको पनि रहेछ युट्युब च्यानल।
हामीले।
नहेर्नु न हेरेको होइन।
ल म मेन्सन गरिदिन्छु तपाईँलाई, भोलि आउँछ मेरो भ्लग चाहिँ।
हजुर, अब हामी हाम्रो कदममा छौँ।
ल
अनि के छ अरू, आराम हुन्छ नि तपाईँ
एकदम आराम कुशल।
है?
अनि हजुर बहिनीहरूको नाम चाहिँ के पर्यो उहाँको रोजिना?
गनायो।
अनि हजुरको नाम के पर्यो बहिनी?
के हो? कसले छोड्यो?
कसले छोड्यो? कसले छोड्यो गाउँबाट?
चाउचाउको
चाउचाउ हो, चाउचाउको
होइन, तर यतातिरको नाली गनाएको
हो। नाली त पानी परेको त।
हल्का हँसाउनलाई
सो उहाँ पनि भ्लगर नै हुनु रहेछ होइन। उहाँको चाहिँ जुङ्गे
जुङ्गे 1 NP
जुङ्गे रहेछ। म मेन्सन गरिदिन्छु, उहाँलाई नि सब्सक्राइब गरिदिनु होला होइन। उहाँ पनि भर्खर स्टार्ट गर्दै हुनुहुन्छ।
सबैजनालाई नमस्ते, म जुङ्गे भन्न चाहन्छु। अब हामी चाहिँ अगाडि बढ्दैछौँ होइन दर्शक महानुभावहरू।
एकदम होइन, उहाँ अहिले पनि श्रमदानमा खटिराख्नु भएको छ, बाटोमा हिँडिराख्यो भने देखिराखिन्छ होइन।
हजुर हजुर हजुर, हजुर हजुर
उहाँ एकदम काम गर्ने, मेहनत गर्ने मान्छे
देख्नुहुन्छ?
हजुर हजुर
हुनुहुन्छ क्या एकदम। अनि एकदम श्रम गरेर अब धेरै विकास पनि गरिसक्नु भएको छ हाम्रो होइन।
हजुर हजुर
होइन, यसो गरेको यो हात यसो गर्ने बानी।
हजुर। अनि हर्क साम्पाङ मनपर्छ तपाईँलाई?
मलाई त A1 लाग्छ हाम्रो हर्क साम्पाङ सर।
अनि यहाँ काठमाडौँको के अरे बालेन मनपर्छ कि पर्दैन तपाईँलाई?
अब उहाँ पनि काम सुन्दाखेरि मनपर्छ कि, तर मैले आजसम्म उहाँलाई भेटेर अब यताउता थाहा भएको कुरा होइन, मान्छेले भनेअनुसार चाहिँ मलाई मनपर्छ।
महानगरको बालेन। हजुर हजुर।
मकै बारी सब
हजुर।
अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अरू
हजुर
म चाहिँ राजनीतिक कुरा चाहिँ बुझ्दिनँ।
म त फेरि राजनीतिवालाको छोरी के गर्नु र?
हजुर, तपाईँ नेताजीको छोरी हो?
हजुर, नेता सानो सानो गाउँको नेता, सानो सानो गाउँको नेताको छोरीहरू हौँ हामी।
नेताजीको छोरी काठमाडौँमा मरी। हजुर, ए सानो सानो, ए ल ठिक छ, ल ठिक छ, बधाई छ तपाईँलाई। तपाईँ पनि नेता बन्नुहोस् है, यहाँबाट हामी राइट हो,
म त नेतै हो त।
सिधै अलिकति अगाडि।
नेतै हो। अब हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
सबैजनालाई चाहिँ नमस्ते गर्न चाहन्छौँ र हजुरहरूलाई पनि बाई बाई गर्न चाहन्छौँ।
हामी पनि नमस्ते भन्न चाहन्छौँ।
अब हाम्रो भ्लग चाहिँ यहीँ
हजुर, के भन्न चाहन्छ
हाम्रो घर चाहिँ नमस्ते,
हामी त अब के भन्नु, हजुरहरू पनि दाइको ट्याक्सीमा चढ्नु भयो भने यतै हो है, यही हो।
यही हो।
है?
ए
ल दाइको ट्याक्सीमा चढ्नुको भन्नुहोस् त।
चढ्नु भयो भने एकदम के भन्छ इन्टरटेनमेन्ट होइन, एकदम फन।
ल हजुर, रमाइलो।
हाम्रो लागि एकदम ज्ञानी हुनुहुन्छ, राम्रो गरी रमाइलो पनि गर्नुहुन्छ।
हस्, धन्यवाद। हस् हजुर, धन्यवाद भन्नु। ल बाई बाई, नमस्ते, बाई बाई गरिदिनु त
बाई बाई।
खालि यहाँ काम मात्रै गराउनुहुन्छ रोजिनाले।
रोजिनाजी।
सामान चाहिँ कसले निकालिदिने?
ल ल बाई बाई गरिदिनु त रोजिनाजी।
ऊ चाहिँ खालि घुम्या घुम्या मलाई खालि झाडु कुच्चा मात्रै लाउने।
बाई बाई सबैलाई।
बाई बाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला मलाई पनि। हाम्रो
उताबाट कुचो देखाएर हामीलाई डर लाग्यो।
घरबेटी चाहिँ काम गर्दै हुनुहुँदो रहेछ,
ल आउनु तपाईँ सामान झारौँ है।
अनि उनीहरू भाइ कान्छा झन् तिमी मात्रै छोरी भन्थ्यो त नि, तिम्रो भाइले तिमी मात्रै भन्थ्यो त नि।
मेरो माइली र साइली। म मात्रै कहाँ हुनु, यो
तिनवटा बहिनी छ नि अझै।
उसले भन्न नदिएको।
मेरो माइली बहिनी हो, साइली बहिनी।
ऊ चाहिँ जेठी दिदी हो हाम्रो।
ए बहिनी, ऊ दिदी है, बहिनी जस्तो देखिन्छ।
यो यिनीहरू छन् नि भैँसे जत्रो।
गाउँबाट आउनुभएको?
ऊ चाहिँ धरानबाट, ऊ चाहिँ ओखलढुङ्गा गएको थियो त्यहाँदेखि
ए उहाँ धरान हो। ए उहाँ चाहिँ उहाँ घर धरान।
धरान विष्णु पाडुकोतिर।
हर्क साम्पाङको चेली।
मेरो त उता हाट खोला थाहा छ, चतरा हाट खोला?
भिडियो गरेर सामान
मेरो त त्यहीँ हो कि माइत।
ए तपाईँको त्यता हो?
चतरा हाट खोला बिहिबारे हप्ता लाग्छ।
ल हामी चाहिँ फाइनल्ली आइपुग्यो।
खिच्ने ल।
मलाई
अब चाहिँ हामी सामान निकाल्दैछौँ।
आइफोन 11 हो कि क्या हो?
हाम्रो सामान झिक्दिँदै हुनुहुन्छ दाइले चाहिँ।
ल सामान चाहिँ अब निकाल्दैछौँ अहिले। धेरै सामान छ र हामी यहाँ बोरो छ,
भाइले भन्छ
आँप के के छ त्यही भएर।
मम्मी 30 35 35 36।
के गर्ने होइन, भाइ सानो, भाइले त अझ सानो बहिनी
बोरो। ल यति भन्दै उहाँको सामान पनि झार्दै बाई बाई गरेर चाहन्छु।
ल हाम्रो झोला।
नमस्ते, बाई बाई।
ल अब तपाईँको स्क्यान पनि दिनु है।
लगेर मात्रै हामी मात्रै रहेछ।
हामी जिरो, तपाईँ पर्नुभयो हिरो।
हामी त हिरो परेनौँ, हामी त जलगैडो पर्यौँ।
हिरो नि हो नि।
कुन ठाउँबाट लिएर आउनु कस्तो?
चक्र ए चाबेलदेखि आम झोला च्याचो कुर्छ।
चाबे
आज चाहिँ यो ड्रेसअपमा गएको।
यस्तै घर बस्दै।
माथि त ठिकै छ नि तल चाहिँ।
ए बोका कति हात चाटिरहेको यहाँ दिदीहरूलाई
ल कोरपाटुनी
कस्तो मिठो क्या
मन परेन।
यो चाहिँ गरौँ होला।
बोकिहाल्छ नि उहाँहरूले बोकिहाल्छ नि।
उहाँहरूले रोजिनाले त सुत्न नै सक्दैन त्यो त।
के छ रोजिना होइन?
हजुर रोजिना राई।
ए
ए हजुर हाम्रो घरबेटी दिदी यहाँ बढार्दै हुनुहुन्छ है सरसफाइ कार्यक्रम। चिन्छ नि अब बिस्तारै सबले। ल यो बोकेर हिँड।
मम्मी पल्छ कट्टु कट्टु यत्रो ठुलो पल्छ।
खै
पाटो
खै मामाइली र मामसाइलीले नमस्ते गर्यो। के ल हिँड।
भोलि बिहान गर्नु कट्टु पल्छ भनेर देखाएर
ल छ। ल फाइनल्ली गाउँको कोसेली आइपुगे। जुत्ता खुवान्छ यसलो चम्का छ।
म चाहिँ हात धुनु पऱ्यो यार।
जोडा पचाम न फेरि त्यहाँ ड्रेस लेख्छु।
यस्तो पो हुन्छ।
मान्छे दिनभरि मान्छे थाकेर
ल
नगर न भाइ,
मास्क चाहिँ खोल न हौ जाठे, के साह्रो कि चुराइदिउँ। ल ल हेर कस्तो छ।
फेरारी कसले किनिदियो भाइ?
Ferrari jacket.
एकदमै मन नपर्ने, एकदम घृणा लाग्ने हो कि मलाई यो हेर्दा मान्छे लागेको देख्दा पनि झ्याउटो लाग्छ मलाई।
मेरो मोबाइल पनि छैन।
आयो कहाँको तपाईँको?
आयो जान्छ नि
हरायो।
होमसेल सोफा बाङ कहाँ छ? बाहिर।
चिसोमै बस्छ।
कुलो।
नेपालको हेर्दै लर्कीमा पानी
माइला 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 सुल्पमा पुग्यो कि उहाँको उठुन
कसलो चिसै फिट्ट चिसो र उङ्गो खोइ कच्छिन कच्छिन कान्छ। ल तिमी खो फिट्टो दिदीलाई कम जम्पुडी एराक चाहिँ मन खोले पचम। गेट चाहिँ पाट्दै, गेट पाट्दै गेट। ल सो गाइस पैसा खन खन गर्ने कार्यक्रम हुँदैछ। यहाँ माइली थकाइ लागेर बसेर थुई आफ्नै मुख सुन्छ।
यो चाहिँ हाल्यो भने भाइ
है
चुप
ल गाइस हामी चाहिँ अब चिसो खाँदैछौँ हैन। चिसो सिसो खाइदिउँ पाहुनाहरू। अब साकेला जानलाई तिमीहरूले ड्रेस ल्यायो?
नलाउने म त जान्न त।
के को जान्न? तिनैजना जाने, चारजना जाने हामी। चिसो कान्छे खाऊ न चिसो खाऊ।
25,000
उनको माफुटी पर्दैन।
कहाँको बगे पोमेन ठाल
हुन्छ नि कोही कोही ढङ छ के भित्र कि
उही घुर्बस वाल्टी गानी।
हँ?
आफै त उही घुर्बस वाल्टी।
पाद्ने अर्को मलाई पोख्छन् एकछिन मलाई।
म मेरै।
ल गाइज,
अब पार्दैन।
हामी तिन
भिडियो अन क्यामेरा
पादुवा दिदी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पादुवा मभन्दा डबल त्रिपल पाट्नेहरू यहाँ छ है।
बहिनीहरू अब न भिडियो पछाडि
यो एक नम्बरीको, यो चाहिँ एक नम्बरीको भोइस एसएमएस गरी गरी पाडेर पठाइदिन्छ हामीलाई।
अब हाइलाइटमा आउँछ होला।
अनि ऊ चाहिँ ऊ पनि म जस्तै पीडित हो, पबीको साइरीको पाठ सुन्ने हामी तिनजना
बिस्तारै।
साह्रो दुःख लाग्छ।
भोइस गरी गरी पठाउँछ। खोइ कसैले के के हो यो?
के गर्नु र पनि भाइरल हुँदिनँ। यो चाहिँ गुर्बा,
गुर्बा साग, यो चाहिँ गुर्बा साग रे
यो गुर्बा साग
यो चाहिँ धराने कोसेली है यो चाहिँ।
होइन,
यो त यस्तो मिठो हुन्छ नि,
यो चाहिँ
के हो त्यो साग हो र?
धरानतिरको मान्छेले यस्तो खोजेर खान्छ।
यो गुर्बा साग रे, मलाई त थाहा थिएन, पहिलोचोटि हेरेको।
रातभरि लाइट बालेर लट्टे साग खोजेर ल्याएको।
यो
यो गुर्बा साग खै लट्टे साग नि हो, यो लट्टे साग नि लिएर आएछ माइलीले।
के हो यो?
यो चाहिँ
यो चाहिँ कसैले अनबक्सिङ कार्यक्रम हो।
यता छ है लट्टे, लट्टे
निकालो यो चाहिँ
यहाँ चाहिँ लट्टे साग रहेछ। ए तरकारी त लिएर आएछन् नि।
के के लाग्छ रे?
ठुलो म हिबिम।
भाउजू हनी पी भनेको, हनी भनेको मह, पी भनेको केरा हो।
काठमाडौँ
Honey pea.
Kathmandu लन्च पाना त्यहाँ ब्यागहरू ठुलो ठुलो
यो चाहिँ बङ्गुरको मासु।
ओ my God, ल धरानको बङ्गुरको मासु आयो।
बुङ्गुरको मासु, बुङ्गुरको धरानको बुङ्गुरको मासु।
यो हरियो खुर्सानी राति लाइट बालेर खोजेर ल्याएको।
ल यता सुँगुरको मासु, वाउ
ओए हात
ओहो सुँगुरको मासु हेर्नु है, यहाँ सुँगुरको धरानको
1.5 केजी थियो, यति भयो खराएर बिग्रिनु।
धेरै नखर्याएको भए हुन्थ्यो नि।
छैन होला। यहाँ छ हरियो खुर्सानी।
ल
यता
यहाँ चाहिँ हरियो खुर्सानी रहेछ, विनिताले ल्याएको डल्ले।
नगर न हौ,
डल्ले खुर्सानी अहिले पाइसक्यो।
यो हाम्रो सासूले अगाडि रोपेको होला।
यो चाहिँ गुर्बा साग रे हो, मैले त यो फर्स्ट टाइम देखेको, यस्तो कहिले देखेको थिएन।
अब देख्ने फर्स्ट टाइम खानु पनि पर्छ, मिठो लाग्छ।
उसमा कहाँ कहाँतिर चाहिँ देखाए जस्तो लागेको थियो तरकारी पसलमा हेरेर।
यो ल अब पबी मायाले के के ल्याएको, अब यहाँ ओखलढुङ्गाबाट आएको।
ओखलढुङ्गाको सामान हेरौँ न।
साँच्चो यिनले क्या
खै म देखाउँछु यताबाट।
ल
अस्ति 3x चाउचाउ खाएको होइन, के अरे सोल्टीले
मैले पाएको थियो।
यो
पुरा
ल
राम्री आमाले।
बिहोस गर्ने भएको
ल हाम्रो मम्मीले फेरि
गरेको थियो,
यस्तो खुट्टा
गरिदिएको चढेको ऱ्याप्पै।
बिस्तारै हो, भ्यात्तै चाहिँ गएर।
ल
यता छ आँप अनि प्याज।
आँप र प्याज यो पनि हो।
यो कब्जा गरी सकि नसकी रुखमा चढेर टिपेको आँप खै त्यो पनि हो।
आमा यो त मैले देखेकै थिएन त अघि।
यो भित्र थियो क्या, एउटै बोरामा हालेको।
ए
आमा यहाँ चाहिँ प्याज आँप छ होइन, यसमा चाहिँ के छ?
इपाल्ला कोसेली कोसेली परेको उहाँ
आमामामामा लसुन हेर्नु है, गाउँको लसुन मम्मी।
लसुन,
ठ्याक्कै लसुन सकिरहेको थियो,
यो चाहिँ दही हो,
लसुन, यो दही गाउँको हेर्नु होला।
यो घिउ हो।
राम राम, घिउ पनि कति हो?
तर एउटा चाहिँ मेरो है फेरि मक्खै नपर्दा हुन्छ।
ए
यो सुकेको खुर्सानी,
ठुलो कि सानो चाहिँ पबीको?
घिउ
ए
त्यो ठुलो चाहिँ हामी सबै बसिन्जेल खाने भनेर पठाउनु भएको।
ल ल अँ
घिउ हो। आम्मा घिउ त कति पठाएको होला।
यो चाहिँ मैले छुट्टै मागेर ल्याएको है। यो चाहिँ
अस्ति मैले ल्याउँदा पनि यस्तै थियो।
ल यता देखाऊ है, यता हे देखिरहेछ कि छैन हो?
यो चाहिँ नि हो यहाँ
देखिरह हो।
घिउ नै घिउ छ त सब।
त्यो एउटा चाहिँ कति
यो चाहिँ घिउ के हो यो?
गुन्द्रुक
यो चाहिँ गुन्द्रुक
उसलाई
बिस्मीलाई खानेकुरा र म चाहिँ
कुन चाहिँ थाहा भयो बाक्सो दिनु सोध्छ।
धरानमा होला होइन?
यो चाहिँ के हो? ए सुठनी पनि पो।
ओ मेरो फेभरेट सखरखण्ड, मेरो फेभरेट
के हो रे?
यो आलु, उसको आलु पनि पठाइदिनु।
हो यो। आमामामा आलु पनि यति धेरै पठाउनु भएछ आलु। यो आलु, यो सखरखण्ड चाहिँ मेरो फेभरेट हो है, उसिनेर खाने एकदम मनपर्छ मलाई। हेर्नु होला
यो चाहिँ छुट्टै राखेको।
ल। आमामामा
तिनजना मिलेर
यो चाहिँ मोही दही,
दही।
अब त्यो झोलामा
झन्डै थियो, तर मसिनो मसिनो छ लसुन, नत्र ल्याउनु पर्यो भनेर।
लसुन,
दाल ब्लारे होला।
खै आफूलाई हेर्नु है आमा ओखलढुङ्गाबाट हाम्रो यो चाहिँ विनिता माइलीले ल्याएको धरानबाट यो सागहरू यो।
आमा
अनि यहाँ चाहिँ मम्मीले पठाउनु भएको यहाँ छ आलु, यहाँ लसुन होइन, यहाँ मेरो फेभरेट सखरखण्ड। अनि यसमा चाहिँ के छ, यो पबीको हो।
कुकुरबाट प्यार गर्नु चौते पाखा
यहाँ दही, घिउ, सुकेको खुर्सानी, यो गुन्द्रुक हो। यहाँ यति धेरै आँप र ऊ छ।
त्यो सुकेको खुर्सानीको एउटा बाहिर अहिले
यहाँ चाहिँ यो सबै आलु र प्याज र आँप हो है। यहाँ चाहिँ हेर्नु होला।
अघि साइलोले गरे जस्तो पानी अर्कै पानी हाल्दै गर्नुपर्छ।
सो अब चाहिँ म टिकटकमा नै भिडियो बनाउँछु। सो गाइज अब चाहिँ यहाँ
काम मिले
गाइस यहाँ कति रहेछ हेरौँ है। यो चाहिँ ल यो चाहिँ आँप र यहाँ चाहिँ हाम्रो आँप अनि प्याज।
भाउजू राख्दा राख्दै पाक्छ।
भयो।
खै ल भयो नि होला।
यो प्याज चाहिँ कस्तो काठमाडौँको जस्तै छ त,
यो हाम्रै घरमा ऊ
रोपेको।
पहिला त ठुल्ठुलो यत्रो यत्रो हुन्थ्यो, अहिले
के विधि के के पाउने के तपाईँहरूको गाउँमा चाहिँ? हाम्रो चाहिँ खोइ आँप नि पाउँदैन, साग नि पाउँदैन।
इति गोख्चैबाट इति गोख्चैबाट
के गर्ने त्यो चाहिँ?
त्यो धेरै उनीहरू
धेरै डुमो 2 4 6 7 वटा र
गो के गर्ने त्यो?
माथि दिनलाई दीक्षा दिदीहरूले। हामी चाहिँ यहाँ आँप खान लागेको। चक्कु र अर्कै थियो।
किचन बनेको
कहाँ
त्यता चाहिँ भेडा सुखा भनेर
खोइ थालो चक्कु।
कान्छ बोकी
इन्दा आडु चाहिँ हो, इन्दा हिम।
चक्कु त्यो भित्र
ल हेरौँ, ल खाउ त।
त्यो दुईजना नै खाने होला है।
आँप खाँदैछ है भाइले चाहिँ। मेरो चाहिँ दाँतले काम गरेन।
के खानुमा पाएको चोप चोप हुन्छ।
खाना नपाए त चपचप होइन, तुक निक्दै खाना पाएर चाहिँ चपचप भयो।
यो चाहिँ दाँत नआउनेको लागि स्वाद देखाएको क्या।
भित्र कोटाउनु कोटाउनु त्यहाँ।
सो गाइस हामी चाहिँ अब खाना बनाउन लाग्यो अनि सुँगुरको पकाउन लाग्यो। भोलि मात्रै खुवाउने हो उनीहरूलाई। कुखुराको मासु हेर्नु होला यहाँ। यता चाहिँ लाइभ बस्नको लागि।
हाम्रो बहिनी प्यारा राम प्यारा दिपु के भएर चस्मा लगाएन?
भाउजूलाई कस्तो देखाइरहेको
हाम्रो हिरो नि
खाएको स्पेलिङ के हो?
बर्खा।
बर्खा I love you भन्नलाई
भन्न।
त्यो गीतको होला होइन।
सो गाइस हामी चाहिँ खाना साना पकाएर बसेको होइन, अब खाना खानु पर्ने हुन्छ एकैछिनमा। सो गाइस अब चाहिँ हामी खाना खान लागेको होइन।
ल साइली मैले खाना पस्किनु पर्यो।
चार्ज गर्नुपर्छ नि त छु।
टोक्नुलाई टोक्न त पाइन्छ, टोक्ने पनि तरिका चाहिन्छ,
खाना पस्काए माइली साइली साइली माइली।
खाना पस्काउनेमा साइला बस्छ त।
अलिक छिटो छ अरे त साइला छ।
धेर छिटो छ त पनि नआउने जता पनि
यहाँ चाहिँ खाना पस्किँदैछ साइलीले, हेर्नु होला हाम्रो साइली। साइली चाहिँ एकदम काम गर्नमा छिटो छ, त्यही भएर जसले उसलाई मात्रै अराउँछ भन्छ ऊ चाहिँ।
कति दिन चाहिँ अब लाइफमा भन्दिनँ,
अलिक छिटो छ काम गर्नमा।
नपुर्काउ है।
हरिया चोलीमा चिटिक्क
मामा त्यो गाउँ अस्ति टिक्क टिक्क
भूत त बोल्ने पनि तरिका चाहिन्छ।
औ माइला माइली
लाग्यो यार।
खै साँच्चै पबीले लोकल रक्सी ल्याएको भन्थ्यो।
ए ल्याइन छु।
जान्थे।
ठुक्क
सोध्नु चाहिँ कतिको
रक्सी खाने मात्रै थियो।
आज आउने मान्छे हिजोसम्म नि
बाटो चाहिँ बाँच्छ।
कपडाहरू तयार गर्ने बेला
हुन्छ।
होइ
भोलि मलाई कालो कलर ल्याइदिए।
के छ?
कालो।
पैसा देऊ न, मेरो पैसा पनि चलाएको छु।
नराम्रो लाग्यो कि?
ल।
ओइ।
सो गाइस, अहिले चाहिँ 10 बजेर 10:30 भइसक्यो। अनि हामी चाहिँ यसो दिदीबहिनीहरू बसेर गफ गऱ्यौँ होइन। अनि अब आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउनु पर्यो भनेर म आएको है। अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ। अब भोलि अरू अरू के के कामहरू हुन्छ होइन। सो आजको हाम्रो भ्लग चाहिँ यस्तै हो होइन। नेक्स्ट भ्लगको लागि भोलि आउनेछौँ। आजको लागि चाहिँ सबैजनालाई बाई बाई, टेक केयर है।
Yeah.